Hello everyone, welcome back my vlog. आज फेरि एउटा न्यू ब्लगको साथ आइसकेको छु। मेरो दाउरा बोक्न जाँदैछु होइन। अनि अहिले चाहिँ हामीहरू जङ्गलमा छौँ। अनि यहाँ चाहिँ आज एउटा बाबुको चाहिँ दाउरा बोक्न आएको छौँ होइन जङ्गलमा। अनि जङ्गल चाहिँ देख्न सक्नुहुन्छ। चाहिँ बुवा म दाइ छौँ होइन, देख्न सक्नुहुन्छ दाइ। अनि बुवा चाहिँ पछि हुनुहुन्छ। अनि अहिले चाहिँ हामी माथि जङ्गलमा जाँदैछौँ होइन। चाहिँ हामी माथि पुगिसक्यौँ होइन। अनि यहाँ चाहिँ हामीले यिनी दाउरालाई चाहिँ तल पहिला बाटामा फाल्छौँ होइन। अनि त्यो बाटामा फालिसकेपछि त्यहाँबाट बोक्छौँ होइन। सानो चाहिँ तल फाल्छौँ अनि ठुलालाई चाहिँ यहाँबाट बोक्छौँ होइन। सो यहाँ तलको चाहिँ सिद्ध्याइसक्यौँ। अनि अलिकति चाहिँ यहाँ माथि पनि छन् होइन। अनि यहाँ चाहिँ अहिले ठुलो छन्, त्यहाँ चाहिँ सानो थियो। अब यहाँ चाहिँ बाटो बनाउन जान्छु उहाँले। सो अब चाहिँ हामीहरू बोक्नु स्टार्ट गर्दैछौँ होइन। अनि तलबाट चाहिँ फालिसक्यौँ सबै सानाहरू। अनि अब ठुलो चाहिँ यहीँबाट बोक्छौँ होइन। तल चाहिँ पुगिसक्यो होइन। अनि यहाँ चाहिँ मैले राखिसकेँ। अनि हाम्रो दाइ पनि आइसक्नुभयो। सो अहिले त मैले चाहिँ होइन भिडियो रेकर्डिङ राखेर चाहिँ तल भात लिएर गएको थिएँ। अनि मोबाइल चाहिँ राखेर गएको थिएँ होइन। त्यही बेला म खसेर फुटेको भए त भयो थियो मेरो काम। सो सानो क्रिएटरहरूलाई चाहिँ भ्लग बनाउनु त्यति खास चाहिँ आसान पनि छैन होइन, धेरै डिफिकल्ट छ। बिना क्यामेरा स्ट्यान्ड, बिना राम्रो क्वालिटी भएको मोबाइल या क्यामेरा लेन्सहरू होइन नभएको चाहिँ धेरै अप्ठ्यारो हुन्छ। अनि खास गरी त स्ट्यान्ड नभए चाहिँ लास्ट टाइम गाह्रो हुन्छ होइन, मलाई पनि त्यस्तै गाह्रो हुन्छ। अनि हिँडेको यताउता स्टेपहरू दिँदाखेरि गाह्रो नै हुन्छ होइन। कहीँ रुखको यस्तो हाँगाहरूमा, कहीँ ढुङ्गामा होइन, त्यस्तो बसालेर स्ट्यान्डहरू बनाउनुपर्छ होइन। सो यति मिहिनेत लगाएर भिडियो ब्लगहरू बनाउनुपर्छ होइन। सो सपोर्ट चाहिँ त्यति खासै आउँदैन होइन मलाई के सबैजनालाई त्यही नै होला होइन, सानो क्रिएटरहरूलाई। सो हजुरहरूलाई यति नै भन्न चाहन्छु, यति मिहिनेत गर्छु अनि होइन, त्यही भएर चाहिँ अलिक त्यो सपोर्ट देखाइदिनु होला होइन। सो एक चक्कर चाहिँ पुऱ्याइसक्यो होइन तल। अनि अब चाहिँ अर्को चक्कर लिन जाँदैछु। सो ठुलो दाउरा चाहिँ सिद्ध्याइसक्यो होइन। अब यो चाहिँ सानो सानो छ। अनि बाँकी चाहिँ हामीले तल पुऱ्याइसक्यौँ। एन्ड अब चाहिँ यो लिनु बाँकी छ। अनि यो चाहिँ मोरुको रुखको होइन यो दाउराहरू। सो यो रुखको होइन, यो दाउरा होइन, यो पनि बाँसको जस्तै हुन्छ होइन। अनि यसको चाहिँ कोइलाहरू चाहिँ बवाल हुन्छ। अनि जाडो महिनामा चाहिँ आगोहरू बाल्नु राम्रो नै हुन्छ होइन, तातो पनि हुन्छ। बुघारीमा हाल्छौँ हामी यसलाई, बुघारी चुलामा। यो चाहिँ काँचो छैन, एक वर्षपछि हुन्छ होला होइन चलाउनु चाहिँ। अनि अर्को वर्षको लागि होइन यो स्टोर। लास्ट चक्करको बाजा छ। अनि गाडी पनि आइसक्यो, अब चाहिँ गाडी लोड गर्छौँ। अनि त्यसपछि भेट्छु होइन म तपाईँहरूलाई। गाडी चाहिँ अनलोड गरेर गइसक्यो। अब चाहिँ यहाँबाट त्यो माथिको घरमा लिनुपर्ने होइन। अब त्यहाँ चाहिँ अहिलेलाई चाहिँ एक एक दुई दुई चक्कर लाउँछौँ। अनि त्यसपछि खाना लन्च गरेर त्यसपछि बोक्ने हो कि कोठा जाने हो त्यो डिसाइड गर्छौँ होइन। त्यो चाहिँ पुगिसक्यो होइन। अब खाना खान जाँदैछौँ। अनि यहाँबाट चाहिँ भ्यू चाहिँ बबाल आउँदो रहेछ होइन। म चाहिँ तपाईँहरूलाई खाना खाएर देखाउँछु होइन। सो त्यही भएर मलाई चाहिँ बाई, म तपाईँहरूलाई भ्यू देखाउँछु होइन। See guys.
सो गाइज, अहिले चाहिँ एक चक्कर लगायौँ होइन खाना खाएर। अनि अब चाहिँ हामी घोडा जान्छौँ होइन, अनि भोलि आएर बोक्छौँ। अनि आज चाहिँ भ्लगलाई चाहिँ अपलोड गर्ने भने भएन, डाटा पनि सिद्धिसक्यो, रिचार्ज नै सिद्धिसक्यो। अब साँझ चाहिँ रिचार्ज गरेर त्यसपछि भोलि हाल्छु होला होइन। यहाँको लोकल मान्छेले चाहिँ यस्तो डोकामा बोक्छन् होइन, रेता रोडी। यहाँको चाहिँ बगैँचा भन्छ होइन, यस्तो बाटो बबाल बाटो छ होइन। अहिले चाहिँ पातहरू स्याउहरू नभएर चाहिँ त्यति खासै राम्रो लागिरहेको छैन, तर स्याउहरू भएको टाइममा यस्तो बबाल देखिन्छ होला होइन एउटा होइन यो बगैँचाहरू। अहिले चाहिँ पातहरू नभएर चाहिँ त्यो चाहिँ खासै राम्रो देखिँदैन, तर बबाल मानिन्छ होला होइन त्यस्तो सिजनमा होइन। स्याउको पुगिसक्यौँ होइन। अनि अहिले चाहिँ मोमो खान जाँदैछु होटलमा, दाइ र म जाँदैछु होइन। दाइ चाहिँ हुन्छ अर्डर चाहिँ दिन गएको थियो, अनि अब चाहिँ म जाँदैछु। अहिले चाहिँ पहिले नै मगाइराखेको रहेछ, सुप पनि आइसक्यो। अनि अब चाहिँ मोमो आउनु बाँकी छ होइन। चाहिँ मोमो पनि आइसक्यो, देख्न सक्नुहुन्छ।
गाइस, रातिको चाहिँ 8:30 भइगयो होला होइन। अनि खाना चाहिँ खाइसक्यौँ। अनि आजको भ्लगमा यति नै, भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई। अनि आजको भ्लग कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नु होला। Thank you for watching.